सम्पूर्ण सर मिस म्याडमहरू जे जति उपस्थित भइसक्नु भएको छ, अहिले चाहिँ 40 जना हामी उपस्थित भइसकेका छौँ होइन। क्रमिक रूपले चाहिँ हाम्रो उपस्थिति बढिरहेको छ। र thank you so much Tara sir लगायत हाम्रो सम्पूर्ण सहयोगी एसियाकै विभिन्न ठाउँबाट चाहिँ सबै हामी डिएक्सन प्रेमीहरू चाहिँ सहभागी भइसकेका छौँ। र सदा चाहिँ आज पनि मैले केही कुराहरू स्टडी गरेर केही कुराहरूलाई चाहिँ यहाँ हजुरहरू माझमा सेयर गर्न खोजिरहेको छु। मलाई पनि धेरै फाइदा भइरहेछ, किनभने यो मिटिङले गर्दाखेरि मैले पनि अध्ययन गर्ने मौका पाइरहेको छु। आज चाहिँ मैले स्पेसली यो बुकबाट, सानो बुकबाट चाहिँ केही कुराहरू लिएको छु, गुगल्सबाट केही कुराहरू लिएको छु र मैले यसरी आफैले लेखेर चाहिँ केही कुराहरू स्टडी गरिरहेको छु है। यहाँहरूले देख्नुहुन्छ होला है। मैले चाहिँ 7-8 पेजेसमा एक्चुली तपाईँ हामीले लेख्यौँ भने चाहिँ यसरी आफ्नै ह्यान्डराइटिङले यसरी लेख्यौँ भने चाहिँ, लेख्ने आदत राख्यौँ भने चाहिँ त्यो सदालाई हुन्छ। हामी पढ्दाखेरि कतिपय चाहिँ बिर्सिन्छौँ है। मेरो आफ्नै ह्यान्डराइटिङले मैले चाहिँ यसरी 8-10 पेज चाहिँ आज गरेको छु है। हाम्रो प्राय चाहिँ हाम्रो क्लासेसहरू चाहिँ लामो हुन्छ, त्यसैले चाहिँ धेरै मानिसहरूले हाम्रो भिडियोजहरू हेर्दैनन्। अब अहिले चाहिँ भनेको एकदमै चाहिँ मान्छे व्यस्तताको कारणले गर्दा चाहिँ केही कुराहरू चाहिँ लामो समय लाएर चाहिँ अध्ययन गर्न हेर्नको लागि चाहिँ उहाँहरूसँग समय हुँदैन। त्यस कारणले भिडियोजहरू चाहिँ युट्युबमा हेर्ने हो भने प्राय 10 मिनटदेखि 15 मिनटको भन्दा हुँदैन। अझै टिकटक त 1 मिनट 2 मिनटको पनि हुँदैन र छोटो छोटो भिडियोजहरू हुन्छ। अहिले भनेको चाहिँ म्याक्सिमम् अहिले युट्युबमा देखिने भिडियोहरू जुन त्यस्तै सर्ट सर्ट हुन्छ, लामो चाहिँ अब जस्तो ज्ञानवर्धक कुराहरू, समाचारमूलक त्यस्ता भिडियोजहरू चाहिँ लामो हुन्छ र त्यस्तो भिडियोजहरू चाहिँ कमै मानिसले हेर्छन् होइन। हाम्रो पनि अब चाहिँ यो क्लासेस जस्तै हो, हाम्रो चाहिँ यो जुम मिटिङ हो, यसमा चाहिँ हामी मनोरञ्जन भन्दा पनि धेरै चाहिँ हामी चाहिँ केही कुराहरू सेयर गर्ने, सिक्ने अथवा चाहिँ आफ्नो नलेजहरूलाई चाहिँ साटासाट गर्ने, आफ्नो अनुभवलाई साट्ने चाहिँ यस्तो किसिमको चाहिँ एउटा प्रक्रिया भएको हुनाले हाम्रो भिडियोज अलिकति लामो हुन्छ, त्यसैले धेरैले चाहिँ हेर्दैनन्। त्यही 200-400 भ्युवर्सहरू हामी छौँ होइन। र पनि केही छैन, हामीले चाहिँ सबैलाई फाइदा हुने कुराहरू, सबैले सुन्दाखेरि चाहिँ लाभ हुने कुराहरू चाहिँ हामीले राखेका छौँ। आज नहेरे पनि 10 वर्ष पछाडि या 20 वर्ष पछाडि पनि कसैले हेरेर यो युट्युबबाट चाहिँ फाइदा लिन सक्नुहुन्छ। र यो हामीले चाहिँ स्टडी गरेको भन्दा पनि अनुभव गरेको कुराहरू चाहिँ धेरै हामीले सेयर गरेका छौँ। हाम्रो चाहिँ मेनुका म्यामले चाहिँ एकदमै राम्रो राम्रो सेयरिङ गरिराख्नु भएको छ। म भिडियोजहरू हेर्छु। यो चाहिँ के भने मानिसको जीवन भनेको चाहिँ एक्चुली यो चाहिँ के भने आदत हो। म चाहिँ मानिसको जीवनलाई के भन्छु भने यो आदत हो, अरू केही पनि होइन भन्छु। अहिले साँच्चै भन्यो भने प्राय प्राय सबैको फेसबुक एकाउन्ट छ। मैले 12-13 वर्ष भयो मैले फेसबुक खोलेर हेरेको छैन, म फेसबुक चलाउँदिनँ। पहिला म पनि क्रेजी थिएँ, त्यो आदत मलाई थियो फेसबुकको, र मैले चाहिँ त्यो फेसबुककै कारणले चाहिँ मेरो पढाइ चाहिँ अलिकति पछि परेको हुनाले चाहिँ मैले फेसबुकको उसलाई चाहिँ एकाउन्टलाई चाहिँ क्लोज गरेर अहिले म फेसबुक चलाउँदिनँ। म फेसबुक अहिले हेर्दा पनि हेर्दिनँ, यो पनि आदत। त्यस कारणले गर्दा कतिपयलाई चाहिँ फेसबुक छैन भन्दाखेरि चाहिँ अनौठो मान्नुहुन्छ, यो पनि आदत हो। त्यस कारणले हिजो मलाई त्यही आदत थियो, नहेरी सक्दिनँ थिएँ, तर आज मलाई यो आदत छ, म नहेरी पनि सक्छु। र मैले पनि अहिले चाहिँ के आदत राखेको छु भनेदेखि तारा सरले अपलोड गर्नुभएको जति पनि भिडियोजहरू छ, हाम्रो सर मिस म्याडमहरूले 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट अथवा त 1 घन्टासम्मको भिडियोजहरू चाहिँ अपलोड गर्नुभएको छ। म फुर्सदको समयमा सबैलाई दोहोऱ्याएर तेह्र्याएर चाहिँ सुन्छु। यसो गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि यो पनि हाम्रो आदतमा परिवर्तन हुन्छ। युट्युबमा अन्य अन्य गानाहरू, फिल्महरू हेर्नको सट्टा अथवा चाहिँ त्यो प्र्याङ्क भिडियोजहरू हेर्नको सट्टा हामीले यो भिडियोहरू हेऱ्यौँ भने पनि 1 महिना 2 महिना हेर्दै गऱ्यौँ, हामीले चाहिँ रिपिटेडली हाम्रो आफ्ना आफ्ना भिडियोजहरू चाहिँ रिपिट गरेर हेर्न थाल्यौँ भने यो पनि आदत बन्छ। र म भन्छु life is nothing more than a habit भन्छु। जीवन केही पनि होइन, एउटा हेबिट हो, आदत हो। हामी कुनै पनि कुरोलाई आदतमा बदल्न सक्छौँ। र मैले अहिले चाहिँ के आदतमा बदल्दैछु, दिनमा 6-7 पेज 6-7 पेज लेख्ने मैले आदत डाल्दैछु र 2-4 पेज 2-4 पेज चाहिँ अब पढ्ने आदत डालिरहेको छु। त्यसो गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले पढेको कुरोले पहिलो कुरो हामीलाई पनि केही फाइदा हुन्छ र पढेर जब हामी सेयर गर्छौँ, अथवा चाहिँ कुनै त्यस्ता कुराहरू चाहिँ खोजेर भिडियोजहरू हेरेर, बुक्स पढेर अथवा चाहिँ त्यस्ता किसिमको रिसर्च पेपरहरू पढेर हामीले सेयर गर्छौँ भने चाहिँ हामीलाई पनि फाइदा भयो र सुन्ने जति हुनुहुन्छ, हजुरहरूको भिडियो हेर्ने जतिजना हुनुहुन्छ उहाँहरूलाई पनि फाइदा हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यस्तो काम गर्ने आदत बनाउनु पर्यो जुन आदत चाहिँ आफ्नो लागि पनि फाइदाजनक होस् र अरूको लागि पनि फाइदाजनक होस्। त्यस कारणले गर्दाखेरि आज मैले टपिकमा तारा सरले लेखिसक्नु भएको छ होइन, सर मिस म्याडमहरू विभिन्न ठाउँबाट चाहिँ अहिले मलाई सुनिराख्नु भएको छ, लाइभ देखिराख्नु भएको छ। हामी युट्युब हेर्ने मात्रै होइन, हामी युट्युबमा आउने कोसिस गर्नुपर्छ, युट्युबमा हामीलाई हेर्नुपर्छ, युट्युबमा हामीलाई मानिसहरूले सुन्नुपर्छ। यस्तो क्वालिटी हामीमा हुनुपर्छ। यो हेबिचुअल रूपमा चाहिँ हामी गयौँ, आदत बनाएर पढ्यौँ भने यो अवश्य पनि हुन्छ। यहाँ अहिले चाहिँ हाम्रो सिस्टरहरू चाहिँ यङको स्कुल लेभलको सिस्टर्सहरू चाहिँ आएर बस्नु भएको छ मिटिङमा, सरहरू चाहिँ विभिन्न ठाउँबाट चाहिँ बसेर चाहिँ सुनिराख्नु भएको छ, लेख्दै हुनुहुन्छ। त यो के हो त भन्दाखेरि यो पनि हेबिटमा चेन्जेस हुन्छ। त यो हेबिटले हजुरहरूलाई राइज गराउँछ, हजुरहरूको पर्सनालिटी, हजुरहरूको व्यक्तित्वलाई राइज अप गराउँछ, उठाउँछ। र हामीले यो हेबिटलाई चाहिँ साँच्चै नै हाम्रो जीवनमा उतार्ने हो भने हामी एक दिन पक्का समाजमा गण्यमान्य बन्न सकिन्छ, देशमा गण्यमान्य बन्न सकिन्छ। धेरैको नजरमा हामी एकदमै राम्रो एउटा छवि बनाएर अगाडि बढ्न सकिन्छ। यो डिएक्सन कम्पनीले हामीलाई यो दिएको छ, यो प्लेटफर्मले दिएको छ। तारा सरले चाहिँ जुम दिनरात चलाइराख्नु भएको छ। आज यही जुम मिटिङले गर्दाखेरि हामी हजारौँले यस्ता कुराहरू चाहिँ सेयर गर्ने मौका पाइरहेका छौँ। र आजको टपिक चाहिँ वाटर, यो सानो बुकलेट्सबाट चाहिँ मैले लिइरहेको छु होइन। यसको सबै कुराहरू त म भन्न सक्दिनँ, केही विशेष विशेष कुराहरू मैले स्लाइडमा पनि बनाएको छु र युट्युबबाट केही कुराहरू तानेको छु र मैले 4-5 वटा किताबहरू चाहिँ मैले यहाँहरूलाई चाहिँ इन्ट्रोड्युस गराउन खोजिरहेको छु। हजुरहरूले चाहनुभयो भने त्यो किताबहरू गुगल्सबाट सर्च गरेर पढ्न सक्नुहुन्छ या हजुरहरूले चाहिँ लाइब्रेरीबाट किनेर पनि पढ्न सक्नुहुन्छ या अनलाइन पर्चेस गरेर अमाजनबाट पनि हामीले चाहिँ पर्चेस गरेर पढ्न सकिन्छ होइन। त्यो विशेष गरी आजको टपिक नै वाटर भएको हुनाले, पानी यसको महत्त्व भएको हुनाले यसकै सेरोफेरोका केही किताबहरू चाहिँ मैले तपाईँहरूलाई इन्ट्रोड्युस गराउन गइरहेको छु। The water the great mystery एउटा किताब छ, मैले तपाईँहरूले अहिले लेख्नुभए पनि हुन्छ या मैले स्लाइडमा पनि बनाइदिएको छु, स्लाइडमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। मैले पिक्चरसहित गराएको छु। र सेक्रेट रहस्य, discover the language of life. Number 3 मा छ the hidden secrets of the water, discovering the power of the magical molecule of life. पानीकै बारेमा यही बुक्सहरू चाहिँ रिसर्च गरेर धेरै धेरै साइन्टिस्टहरूले, वैज्ञानिकहरूले लेखेका बुक्सहरू छन्। उहाँहरूले त्यतिकै लेखेका छैन, 20 वर्ष 40 वर्ष चाहिँ स्टडी गरेर, 25 वर्ष स्टडी गरेर लेख्नुभएको किताबहरू हुन्। The hidden secret of the power, secret of water, discovering the power of the magical molecule of life, doctor Paulo Consigli लेख्नु भएको छ है। The secret of life of water, Masaru Emoto, जापानका एक वैज्ञानिकले नै लेख्नु भएको छ। उहाँ चाहिँ अब चाहिँ भनौँ न त्यस्तै किसिमको एउटा साइन्टिफिक रिसर्च गरेका एकजना बिजनेसम्यान व्यापारीले चाहिँ के अरे यो किताब लेख्नु भएको छ। र न्युयोर्क टाइम्समा चाहिँ बेस्ट सेलर भएको बुक्स हो यो चाहिँ, the hidden message in water, Masaru Emoto. Masaru Emoto Japanese उहाँ राइटर हुनुहुन्छ, उहाँले नै लेख्नु भएको छ होइन। न्युयोर्क टाइम्समा चाहिँ यो बेस्ट सेलर बुक हो, हजुरहरूले अनलाइन पर्चेस गरेर पनि पढ्न सक्नुहुन्छ। Masaru Emoto, MASARU EMOTO, Masaru Emoto. उहाँको जन्म 22 जुलाई 1943 भएर डाइट मर्नुभएको चाहिँ अक्टोबर 17 2014 चाहिँ उहाँ चाहिँ मर्नुभयो होइन। त्यस कारणले उहाँले दिनुभएका यी किताबहरू चाहिँ हाम्रो लागि एउटा गड गिफ्ट जस्तै भने हुन्छ होइन। र उहाँले चाहिँ 20 वर्ष रिसर्च गरेर अध्ययन गरेर लेखेका कुराहरू हुन्। हामीले यी पुस्तकहरू पढ्यौँ भने उहाँहरूले जीवनभर गरेको खोज स्टडी गरेको कुराहरू चाहिँ यहाँ हामीले 20 रिङ्गेट, 50 रिङ्गेट अथवा 200-400 रुपियाँ या नेपाली रुपियाँ चाहिँ भनौँ न 500-600मा चाहिँ हामीले उहाँहरूको जीवनभरको अध्ययन जीवनभरको मेहनतलाई चाहिँ हामी त्यति सस्तो तरिकाले चाहिँ उपलब्ध गरेर पढ्न सक्छौँ। त्यस कारणले पढ्न जरुरी छ है। अब म यो बुक्सतर्फ जान्छु। बुकलेटमा म यो स्लाइडमा पनि छ, म स्लाइडमा भरे सरसर्ती देखाउन पनि सक्छु हजुरहरूलाई। यहाँबाट म तपाईँहरूलाई के भन्न चाहन्छु भने water for the health, how water keeps you healthy. हामीलाई पानीले कसरी चाहिँ स्वस्थ राख्न सक्छ। मेरो आफ्नो जीवनको एउटा आजभन्दा अब भनौँ 40-46 वर्ष अगाडिको कुरो, सायद म चाहिँ 4 वर्ष 5 वर्षको थिएँ। म आफ्नो जीवनको यो पानीको बारेमा मेरो आफ्नो जीवनको अनुभव, मेरो बचपनको अनुभवलाई चाहिँ म सेयर गर्न चाहन्छु आज। यो मेरो झुटमुट बढाएको यस्तो कुरो होइन, कसैले भनेको कसैले सुनाएको यस्तो कथा पनि होइन। एक्चुली मेरो जीवनमा घटेको जीवन चाहिँ एउटा घटना हो। म करिब त्यस्तै मलाई याद भए अनुसार 4 वर्ष 5 वर्ष 6 वर्ष यस्तै उमेरमा म अत्यन्तै बिरामी हुन्थेँ। अनि छोटो छोटो बिमारीले चाहिँ ज्वरो आउने यस्तैले चाहिँ बित्नु भएको हुनाले आमा एकदम चिन्तित हुनुहुन्थ्यो। मलाई जहाँसम्म लाग्छ बुवा आमालाई धेरै पिर लाग्छ, छोराछोरी सानो छोराछोरी बिरामी भयो भने, त्यही माथि मेरो दाईहरू बितेको हुनाले चिन्तित हुनुहुन्थ्यो। मलाई याद छ 4 वर्ष 5 वर्ष यस्तैको उमेरमा थिएँ म। अनि मलाई ज्वरो आइरहने, मलाई पेट दुखिरहने, मलाई चाहिँ एकदम त्यस्तो बिरामीहरू भइरहने र मेरो झिझले घरमा चाहिँ घरदेखि चाहिँ छिमेकी एकजना अङ्कल हुनुहुन्थ्यो, मामा भन्थ्यो हामी चाहिँ होइन, ठटाल मामा। अहिले त हुनुहुन्न, उहाँ बितिसक्नुभयो। तर मलाई अलिकति ज्वरो आयो, मलाई अथवा अलिकति केही बिरामी आयो, भोमिट भयो, केही पनि बिरामी भयो भने ठटाल मामालाई बोलाउनु भनेर भन्थे। भनेपछि मामा आएर मलाई के गरिदिनुहुन्थ्यो, उहाँ धामी हुनुहुन्थ्यो, यताउता झारफुक गरिदिनुहुन्थ्यो। उहाँले मलाई अहिले पनि याद आउँछ, म सानो हुँदा म जतिसुकै ज्वरो आए जे भए पनि म चाहिँ त्यसरी बसेको बिरामी भएर बसेको बेला मामा आएर चाहिँ एक गिलास पानी माग्नुहुन्थ्यो। अनि एक गिलासमा यसरी पानी लिनुहुन्थ्यो, एक गिलासभरि पानी, सफा पानी। अनि त्यहाँबाट चाहिँ अलिकति चुलाको खरानी माग्नुहुन्थ्यो। त्यहाँबाट बसेर उहाँले चाहिँ त्यही गिलासको पानीमा त्यो खरानी लाएर चाहिँ मन्त्र गर्नुहुन्थ्यो, के के भन्नुहुन्थ्यो मलाई थाहा छैन। अनि भनिसकेपछि चाहिँ त्यो एक गिलास पानी उहाँले चाहिँ मन्त्र गरेर फुकेर दिएपछि चाहिँ म एक गिलास पानी खाएपछि 15 देखि 20 मिनटमा ठिक हुन्थ्यो। यो चाहिँ मेरो जतिखेर बिरामी हुँदाखेरि पनि एउटा आदत थियो। अनि अहिले चाहिँ मलाई त्यो एक गिलास पानी खाएर म ठिक हुनुको पछाडि कारण आज यी बुक्सहरू पढ्दाखेरि मैले त्यो कुरो पत्ता लगाएँ कि उहाँले के भन्नुहुन्थ्यो त्यतिखेर त मलाई त्यो मन्त्र त उहाँले सुन्ने गरी भन्नुहुन्न थियो, तर उहाँले के भन्नुभएको थिएछ भन्ने कुरो चाहिँ मैले अहिले अड्कल गर्न सक्छु, अन्दाज गर्न सक्छु। उहाँ त अहिले यो दुनियाँमा हुनुहुन्न, र पनि यो आजको जुन स्टडीले चाहिँ मलाई त्यो कुरो याद दिलायो। यो अहिले मैले जुन मसारो इमोटोको चाहिँ जापानको वैज्ञानिकको कुरा गरेँ, म पछाडि तपाईँहरूलाई स्लाइडमा पनि व्याख्या गर्नेछु। उहाँले 20 वर्ष स्टडी गरेर के पत्ता लगाउनु भयो भने मानिसले जो इन्फर्मेसन हामीले चाहिँ दिन्छौँ मनबाट या शब्दबाट या म्युजिकको माध्यमबाट, त्यसको इफेक्ट हामीले पिउने पानीमा पर्ने रहेछ। हाम्रो भाषा, हाम्रो विचारले पानीको मोलिकुलर लेभलमा उसको चाहिँ जुन H2O जुन हो, अक्सिजन र हाइड्रोजनको जुन कम्बिनेसन हो, त्यसको कारणले जसरी पानी बन्छ त्यसको बारेमा पनि मैले स्लाइड बनाएको छु। त्यसमा चाहिँ इफेक्ट पार्दो रहेछ मोलिकुलर लेभलमा। र प्रेयर गरेर, प्रार्थना गरेर पिएको पानीले पोजिटिभ रिजल्ट दिन्छ, मानिसको शरीरमा भएका ती समस्याहरूबाट मुक्त गराउँछ भन्ने कुरो चाहिँ अहिले ती साइन्टिस्टहरूले रिसर्च गरेको पेपर्स पढेपछि मलाई के थाहा भयो भने म जब बचपनमा बिरामी हुँदाखेरि सायद मामाले फुकेको त्यो पानीले म ठिक हुनुको पछाडि कारण उहाँले सच्चा मनले मलाई ठिक गर्नको लागि चाहिँ केही पानी दिनुभएको रहेछ र त्यो पानीले चाहिँ म ठिक भएको रहेछु भन्ने कुरो चाहिँ अहिले मलाई फिल भयो। मेरो आफ्नो अनुभव मैले यहाँहरूलाई चाहिँ सारेँ। र पानी के हो भन्ने कुरो चाहिँ हामीले पिइरहेका छौँ, सहज ढङ्गले हामीलाई चाहिँ पिउने पानी मिलिरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले पानीलाई चाहिँ सामान्य रूपले लिएका छौँ। यदि हामी मरुभूमिमा फस्ने हो भने या पानीको अभावमा हामी 2 घन्टादेखि 4 घन्टा तडपिने हो भने पानीको महत्त्व अवश्य बुझ्नेछौँ, पिउने पानीको महत्त्व स्पेसली। र पिउने पानी यो पृथ्वीमा कति छ यसको चाहिँ साइन्टिफिक बायोडाटा मैले स्लाइडमा बनाएको छु।
र आज हामी यिनै कुराहरूलाई चाहिँ सेरोफेरो गर्नेछौँ। र अब यो बुक्सको म केही कुराहरू चाहिँ मैले त्यहाँ स्लाइडमा पनि बनाएको छु र म सरस्वती हजुरहरूलाई सर्टकटमा भनिदिन्छु। यहाँ के लेखेको छ भने योभन्दा अगाडिको सेसनमा पनि मैले एकचोटि चाहिँ यसको बारेमा भनेको छु। कसैले चाहिँ त्यो क्लासमा बस्नु भएको छ भने रिपिट हुनसक्छ र रिपिट हुँदाखेरि पनि सबै 100% रिपिट हुँदैन। रिपिट हुँदा नि केही कुराहरू चाहिँ एड भएको हुन्छ र केही कुराहरू चाहिँ छुटेको हुनसक्छ। यहाँ के लेखेको छ भने ब्रेनमा 75%, ह्युमन ब्रेनमा 75% पानीको मात्रा छ। लङ्समा, हाम्रो फोक्सोमा 83% पानी छ। ब्लडमा 90% पानी छ। स्किनमा 64%। मैले भने होइन, यहाँ किताबमा लेखेको कुराहरू म यहाँ सुनाउँदैछु। बोन्समा, हाम्रो हड्डीमा पनि 31% पानी छ। हाम्रो किडनीमा 79% पानी छ। जो किडनीको फङ्सन बिग्रेको खण्डमा हामी किडनी फेलियर हुन्छौँ। किडनीको समस्यामा परेर चाहिँ हामी हाम्रो जीवन एकदमै कठिन परिस्थितिमा जिउनु पर्ने हुन्छ। यहाँ पनि 79% पानी छ। मसल्समा 79% पानी छ। लिभरमा 79% पानी छ। यहाँ लेखेको कुराहरू म भन्दैछु। एक्चुअली यो चाहिँ के अरे एउटा जति पनि मेडिकल जर्नल्सहरू छ, बुक्सहरू पब्लिस हुन्छ, यो पब्लिस हुनुभन्दा अगाडि यसको खोज हुन्छ, रिसर्च हुन्छ र अध्ययन हुन्छ, त्यसको आधारमा चाहिँ लेखेको हुन्छ। अब यी सबै कुराहरू चाहिँ म भन्न सक्दिनँ, तर अब हाम्रो शरीरमा यो शरीरको अङ्गहरूमा चाहिँ जति भएको पानीको मात्रा त मैले भन्थेँ, हजुरहरूले सुन्नुभयो। अब यसको इम्पोर्टेन्स के छ त? The importance of water, पानीको महत्त्व के छ त? Water is needed for most body functions, including to maintain the health and the integrity of every cells in the body. हाम्रो सेल्सलाई, पुरा सेल्सलाई चलाउनुको लागि, बढाउनुको लागि, स्वास्थ्य बनाउनुको लागि एभ्रिथिङ, हाम्रो एभ्री सेल्स, एटम्स जुनै पानीको ज्यादाभन्दा ज्यादा महत्त्व छ है। अब यहाँ चाहिँ पानीको गिलासमा पिरहेको फोटोहरू पनि छ है। म यहाँहरूलाई तपाईँहरूलाई चाहिँ के अरे यसको महत्त्वको बारेमा चाहिँ म जानकारी गराउँछु है। अब हाम्रो बडीको सेल्सहरूलाई पनि मेन्टेन गर्नको लागि पनि, हेल्दी राख्नको लागि पनि पानी चाहिन्छ, नम्बर 1। Number 2, keep the blood stream liquid enough to flow through the blood vessels. हाम्रो खुन, यदि खुनमा पानीको मात्रा भएन भने खुन ब्लड फ्लो हुँदैन, जसको कारणले हामीलाई हार्ट एट्याक हुनसक्छ, ब्रेन हेमरेज हुनसक्छ, अथवा चाहिँ high blood pressure, low blood, anything जे पनि हुनसक्छ। त्यस कारणले चाहिँ ब्लड स्ट्रिमलाई पनि लिक्विड, यसलाई चाहिँ के भने पानीको मात्रा कमी भएको खण्डमा हाम्रो ब्लड फ्लो राम्रो हुँदैन, भेसल्समा चाहिँ, ब्लड भेसल्समा चाहिँ राम्ररी ब्लड फ्लो हुँदैन। Help eliminate the by product of the body's metabolism, excess electrolytes, for example sodium, potassium, urea, which is a waste product formed through the processing of dietary protein. अब जस्तो भनौँ न, हामीलाई नुन कडा भयो भने के गर्छौँ? सब्जीमा पानी लाउँछौँ। पानीले के गर्छ? त्यो सोडियमको मात्राले के गराउँछ? नुनको मात्रालाई कम गराउँछ। गुलियो धेरै भयो, चिनी धेरै भयो, एकदमै बढी गुलियो भयो भने के गर्छौँ हामी? पानीको मात्रा बढाउँछौँ। यसले के गर्छ? एलिमिनेट the glucose, चिनीको मात्रालाई के गर्छ? एलिमिनेट गराउँछ र त्यसलाई चाहिँ लो गराउँछ। त्यस्तै गरेर चाहिँ युरिया भयो होइन, अरू चाहिँ जति पनि वेस्ट प्रडक्टहरू छ, पोटासियम भयो, सोडियम छ, यिनीहरूलाई चाहिँ के गराउँछ भने के गराउँछ? फ्लस आउट गराउनको लागि अथवा त्यसलाई चाहिँ न्युट्रलाइज गराउनको लागि पानीको मात्रा जरुरी हुन्छ हाम्रो शरीरमा। अर्को, regulate the body temperature through sweating. अब हाम्रो बडीको जुन टेम्परेचर छ, अहिले चाहिँ हामी चाहिँ कोरोनाले गर्दा चाहिँ जहिले स्क्यानिङ गरेको छ, हाम्रो बडीको टेम्परेचर चाहिँ 36 देखि 37 डिग्री हुनुपर्छ भनेर चाहिँ भनिएको छ। त्योभन्दा माथि भयो भने चाहिँ के भन्छ, कोभिडको लक्षण भनेर चाहिँ अहिले हामीलाई चाहिँ पक्रिहाल्छ। त्यसको मतलब के त? 37 डिग्री भनेको चाहिँ के हो त? हाम्रो बडीको एक्चुअल टेम्परेचर हो। त्यो टेम्परेचरलाई कसले मेन्टेन गर्छ त? वाटर, पानीले नै मेन्टेन गर्छ।
अरू कुनै पनि कुरो छैन बडीको टेम्परेचर मेन्टेन गर्ने कुरा। त्यस कारण पानीले बडीको टेम्परेचरलाई पनि मेन्टेन गर्छ। कसरी स्वेटिङ गराउँछ हामीले? जब गर्मी भयो, एक्सेस मात्रामा हाम्रो शरीर बडी हिट भयो, सूर्यको किरणको कारणले, घामको कारणले अथवा चाहिँ हट वेदरको कारणले भनेदेखि हामी स्वेटिङ हुन्छौँ, हाम्रो पसिना बाहिर निस्किन्छ। पसिना बाहिर निस्क्यो भने के त हाम्रो शरीरको पानी चाहिँ बाहिर निस्क्यो हो। र यसलाई चाहिँ स्वेटिङ भए चाहिँ हामी पानी के गर्छौँ, तिर्खा लाग्छ हामी खान्छौँ, सिग्नलिङ गर्छ शरीरमा पानी कमी भएको, ब्रेनले सिग्नल गर्छ, हामीले प्यास लाग्छ पानी पिउँछौँ। त यो स्वेटिङ गर्नेको प्रक्रिया के हो त भन्दा डिग्रीमा होइन, त्यतिमा चाहिँ हाम्रो बडीको टेम्परेचरलाई मेन्टेन गराउँछ। अर्को लुब्रिकेट एन्ड कुसन जोइन्ट्स। हामी चाहिँ आर्थराइटिस अथवा जोइन्ट पेन भएका हाम्रो चाहिँ धेरै घरमा गाउँघरमा हात खुट्टा दुख्ने, जोइन्ट दुख्ने त्यस्तो चाहिँ प्रब्लमहरू छ। यो चाहिँ यसलाई पनि के गर्छ भन्दाखेरि पानीले चाहिँ हामीले चाहिँ मेन्टेन गरेर ठिक मात्रामा पिएको खण्डमा यो प्रब्लमबाट हामी हट्न सक्छौँ। किनभने मसल्सहरूलाई पनि कति छ त, मसल्समा पनि कति छ पानी, 79% छ। त पानीको डिफिसियन्सी भएपछि मसलमा प्रब्लम हुने रहेछ कि रहेन रहेछ त, जोइन्ट पेन हुने रहेछ कि रहेन रहेछ त। यस कारणले गर्दाखेरि पनि यो पानी अत्यन्तै महत्त्वपूर्ण। यसलाई ब्यालेन्सिङ गर्नको लागि हामीले यी कुराहरू जान्न जरुरी छ। अर्को reduce the risk of cystitis and keeping the bladder clear and bacteria. हाम्रो शरीरमा भएको ब्याक्टेरियालाई फ्लस आउट गर्ने होइन, अनि चाहिँ हाम्रो चाहिँ ब्लडरमा चाहिँ स्टोन बन्ने, किडनीमा स्टोन बन्ने, जो जति पनि चाहिँ स्टोन कसरी हुन्छ त होइन, हाम्रो चाहिँ पत्थरी कसरी हुन्छ त होइन, क्याल्सियम अक्सलेट जम्मा भयो, फ्लस आउट भएन, यसै कारण चाहिँ त्यो क्याल्सियम अक्सलेट चाहिँ जम्मा भएपछि चाहिँ के हुन्छ भने क्रिस्टलाइज भएर चाहिँ स्टोन हुन्छ। त्यो जुन स्टोन हुने प्रक्रियालाई कसले रोक्छ अन्त पानीले फ्लस आउट गरेपछि ती बेकारको जुन तत्त्व हो, जो हाम्रो शरीरलाई नचाहिने कुराहरू हो, त्यो चाहिँ पिसाबबाट दिशाबाट चाहिँ फ्लस आउट भएर निस्किनु पर्ने, निस्किएन। बाई the way पानीको कमी भयो, डिहाइड्रेसनको कारणले चाहिँ त्यो भयो भने त्यही चाहिँ जमेर के हुन्छ, क्रिस्टलाइज हुन्छ, स्टोन हुन्छ। अनि यो चाहिँ 3 mm 4 mm भएपछि दुख्न थाल्छ, हामीले अपरेसन गर्छौँ। अपरेसन गरेर एकचोटि त निकालेर फाल्यो, फेरि 2-3 वर्षमा फेरि अर्को फर्म हुन्छ। हामी के गर्छौँ भनेदेखि हाँगा काट्छौँ, हाँगा मात्रै काट्छौँ, जरालाई काट्दैनौँ, जसको कारणले के गर्छ हाँगा त फेरि पलाइहाल्छ, फेरि स्टोन फर्म भइहाल्छ। किन त भन्दाखेरि स्टोन पो निकालेर अपरेट गरेर फालियो त, तर स्टोन फर्म हुने जुन सिस्टम हो त्यसलाई त फाल्न सकिएन नि त, जसको कारणले गर्दाखेरि फेरि क्रिस्टलाइज हुन्छ, त्यो चाहिँ फेरि स्टोन जम्मा हुन्छ, क्याल्सियम अक्साइड फेरि जम्मा हुन थाल्छ, जस कारणले हामी फेरि चाहिँ स्टोनको चाहिँ पेसेन्ट हुन्छौँ, अथवा चाहिँ किडनीमा होस् या पित्तथैलीमा होस् अथवा गालब्लाडर कहीँ पनि। अब पानीलाई हामीले मेन्टेन गरेको खण्डमा योबाट पनि हामी बाँच्न सक्ने रहेछौँ। Aid the digestion and prevent the constipation. अब पानी कम पिउने मानिसहरूलाई म्याक्सिमम् उनीहरूलाई चाहिँ डाइजेसनमा प्रब्लम, कन्स्टिपेसन, दिशा टाइममा आउँदैन अथवा चाहिँ दिशा क्लियर हुँदैन, जसको कारणले के हुन्छ कब्जियत हुन्छ। कब्जियत धेरै लामो समय बिग्रेपछि अल्सर हुन्छ, पाइल्स हुन्छ अनि लास्टमा क्यान्सर हुन्छ। त्यस कारणले गर्दा पानीलाई हामीले मेन्टेन गर्नको लागि यो सिम्पल कुरो हो, तर यसले कम्प्लेक्स भन्दा कम्प्लेक्स, जटिल भन्दा जटिल कुरा सिर्जना गर्छ। अब पानीको त म त पिउने कुरो मात्रै गर्दैछु, तर एक्सेस मात्रामा, बढी मात्रामा पानी पियो भने के हुन्छ, यसको खतरनाक असर पनि म हजुरहरूलाई पछाडि बताउँछु। यहाँ के भनेको छ भने moisturize the skin and maintain the texture and the appearance. अब अर्को कुरो के गर्छ भने स्किनमा यसको पानीको मात्रा कति छ हाम्रो छालामा, the largest organ of the human body skin, छाला सबैभन्दा ठुलो अर्गान हो हैन। अब स्किनमा कति छ, 64% वाटर छ छालामा। यदि छालामा पानीको कमी भयो भने अलर्जिक हुन्छ, छाला फुट्छ, छालाको सेलहरू मर्न थाल्छ, छिटो चाउरी पर्छ, छिटो बुढो देखिन्छ मानिस। डिहाइड्रेसनको कारणले पनि मान्छे छिटो बुढो देखिन्छ, किन त भन्दाखेरि स्किनले कभर गरेको छ हाम्रो शरीर। 64% चाहिँ पानी छ स्किनमा, तर पानी कम खाने अथवा चाहिँ पानी कम पिउने या चाहिँ हाम्रो शरीर चाहिँ रुइरहेको बेला मात्रै एक गिलास पानी दिने, यो प्रक्रियाले चाहिँ के गर्छ भनेदेखि हाम्रो बडीको जुन हो कन्डिसन बिग्रेर जान्छ, कारण डिहाइड्रेसन, पानीको अभावको कारण।
अर्को के भनेको छ भने carry nutrients and oxygen to cells. अब पानी बिना हाम्रो सेललाई जो ब्लडले चाहिँ ब्लड भेसलबाट चाहिँ जति पनि न्युट्रिएन्ट्स छन्, पोषण तत्त्वहरू, अक्सिजनहरू भयो, भिटामिन्स मिनरल्सहरू सेललाई सप्लाई गर्ने को हो त भन्दाखेरि ब्लड। त ब्लड भेसलमा 90% पानी छ, तर पानीकै कमी भयो भने के गर्छ भन्दाखेरि अब यसको कारणले के गर्छ भनेदेखि हाम्रो सेलहरूले पर्याप्त मात्रामा खाना रासिन पाउन सक्दैन। कारण ढुवानी गर्ने माध्यममा जस्तो हाम्रो चाहिँ ट्राफिक जाम भयो, बन्द भयो, हडताल भयो, यातायातको साधन चलेन भने हामीलाई खानाको खाद्यान्नको अभाव हुन्छ कि हुँदैन? एक्चुअली हाम्रो बडीको सिस्टममा छ, हाम्रो सम्पूर्ण शरीर रहस्यले भरिएको छ। अहिले मेडिकल साइन्सले जतिसुकै रिसर्च गरेर जतिसुकै खोज अनुसन्धान गरे पनि म दावाका साथ भन्छु, मानव शरीरको रहस्यलाई उद्घाटन गर्नका लागि वैज्ञानिकहरूले गरेको जति पनि अहिलेसम्मको रिसर्च 2% 3% पनि होइन ह्युमन बडी। र हाम्रो शरीर ह्युमन बडी नै रहस्यले भरिएको छ, वनस्पति सबै रहस्यले भरिएको छ, ब्रह्माण्ड रहस्यले भरिएको छ, पृथ्वी रहस्यले भरिएको छ। पानीको रहस्य कसैले उद्घाटन गर्न सकेको छैन। अहिले पानीलाई चाहिँ लिक्विड कम्प्युटर पनि भनिरहेछ, पानीको मोलेक्युल लेभलमा गएर स्टडी गरेर यसले चाहिँ हाम्रो जुन मनुष्यले बनाएको कम्प्युटरभन्दा हजारौँ लाखौँ करोडौँ गुणा ज्यादा साइन्सहरूले चाहिँ रिसर्च गरिरहेको छ। यसको मतलब के हो भन्दाखेरि साइन्सले अझै पनि पानीको बारेमा केही छेउपुटो पत्ता लगाउन सकेको छैन र रहस्यले घेरिएको छौँ हामी। हाम्रो शरीर रहस्यले घेरेको छ। हाम्रो ब्रेन, ह्युमन ब्रेनको रहस्य आजसम्म कसैले उद्घाटन गर्न सकेको छैन। ऋषि महर्षिहरूले आजभन्दा 5000 वर्ष अगाडि उल्लेख गरेका कुराहरू आज वैज्ञानिकहरू चकित भइरहेछन् कि ती महर्षिहरूले पूर्वीय दर्शनशास्त्रमा उल्लेख गरेको मानव शरीर र मानव मस्तिष्कको बारेमा व्याख्या गरिएको कुराहरू आज वैज्ञानिकहरूले 5000 वर्ष पछाडि आएर रिसर्च गर्दाखेरि पनि उनीहरूले केही पनि पत्ता लगाउन सकेका छैन। कतिपय कुराहरू, यस्ता कुराहरू चाहिँ आजभन्दा 5000 वर्ष अगाडि उल्लेख गरिएको छ। त हामीले जे जति जान्दछौँ, जसले हामीलाई जति फाइदा दिन्छ र हामीले गरेको अनुभवलाई हामीले चाहिँ सेयर गऱ्यौँ भने एक दिन यो हामीले आपसमा साटेको यो आपसी अनुभवले हाम्रो जीवनमा ठुलो राहत, ठुलो सहयोग पुऱ्याउँछ, मलाई यस्तो लाग्छ। त्यसकारण हजुरहरू यसरी नै जहिले पनि अगाडि बढेर चाहिँ सेयर गर्ने कोसिस गर्नुहोला। मभन्दा धेरै दिग्गज विद्वानहरू पनि हुनुहुन्छ है। अब यहाँ धेरै कुराहरू छन् होइन, तर अब यो फाइदाको कुराहरू त गरेँ मैले होइन। अब यो बढी पिउँदाखेरि चाहिँ यसको असर डेन्जरस, यो 10 पेजको म भन्छु, dangerous to drink too much water. अब लिमिटभन्दा ज्यादा, आवश्यकताभन्दा बढी पानी पिएको खण्डमा अब यो यति खतरनाक हुन्छ, जति खतरनाक कम पिएको कारण, कम पिउँदाखेरि जति हामीलाई खतरा हुन्छ त्योभन्दा धेरै गुणा ज्यादा खतरा बढी। To drink too much water. Caution, don't overload with water. हाम्रो शरीरलाई चाहिने आवश्यकताभन्दा बढी ओभरलोड गरेर चाहिँ हामीले पानी पिउनु हुँदैन। कसैले चाहिँ पानी पिउने हेल्थको लागि हो भनेर चाहिँ एकैपटकमा यस्तो बोतल आदि पिदिने, 2 लिटर पिदिने, 1 लिटर पिदिने, त्यो होइन, यसको लिमिट छ। त्यस कारणले गर्दाखेरि जब हाम्रो शरीरलाई आवश्यक पर्छ, शरीरले थोरै बहुत सिग्नल दिन्छ। किनभने हामीलाई भोक लाग्दाखेरि, भोक लाग्नु हामीले फिल हुनुको कारण के हो त भन्दाखेरि हामीले ब्रेनले सिग्नल दिएको छ। प्यास लाग्दाखेरि हामीलाई सिग्नल आउँछ, त्यो हामीले सिग्नल चाहिँ हामीले के गर्छौँ, इग्नोर गर्छौँ, या सिग्नल दिने सिस्टमलाई चाहिँ ब्रेक गरेको छ अथवा चाहिँ बिगारिएको छ अथवा सिग्नलिङ सिस्टममा प्रब्लम छ भने चाहिँ अब थाहा पाउँदैन त्यो मान्छेले। भोक लाग्ने पनि त्यो सिग्नल दिन्छ, प्यास लाग्ने पनि ब्रेनले सिग्नल दिन्छ। हाम्रो शरीरलाई आवश्यक परेको खण्डमा त्यो सेलहरूले चाहिँ डिमान्ड गरेको बेलामा। अनि हामीलाई पिसाब लाग्दाखेरि पनि सिग्नलिङ आउँछ, दिशा लाग्दा पनि सिग्नलिङ आउँछ, निन्द्रा लाग्दाखेरि पनि सिग्नलिङ आउँछ। यहाँहरूले नोटिस गर्नु भएको छैन। मैले गएको वर्ष दिन भयो, म एभ्री डे म बेलुका सुत्नुभन्दा अगाडि म रात्रि ध्यान बसेर म ध्यानमा सुत्ने कोसिस गर्छु। मेरो अभ्यासमा त्यस्तो किसिमको गुरु लिएर त्यस्तो किसिमको होइन, सिर्फ म आफूलाई होसपूर्वक आफ्नो निद्रामा लैजान चाहन्छु। र मलाई दुईटा मात्रै आज मैले सेयर गरेको छु, आजभन्दा अगाडि मैले कहिले सेयर गरेको थिइनँ, त्यो मेरो आफ्नो अनुभव हो। म सुत्दाखेरि मलाई निन्द्राको सिग्नल दुई तरिकाले आउँछ।
एउटा या त मेरो लेफ्ट लेग या राइट लेगमा अचानक कम्पन हुन्छ, छोटो कम्पन हुन्छ। त्यो कम्पन आएको केही मिनटमा म निदाउँछु। अर्को मलाई एउटा सिग्नलिङ हुन्छ, मैले धेरै एक वर्ष अभ्यास गरेपछि के सिग्नल हुन्छ भने मेरो दाँत अचानक बज्छ, अचानक खर्रक गरेर जुत्छ, त्यसको 2 मिनट या 3 मिनटभित्र म निदाउँछु। त्यो सिग्नलै दिन्छ। यो चाहिँ के चाहिँ हाम्रो ब्रेनको चाहिँ भित्री भागमा छ, चाहिँ के अरे अब पाइनल ग्ल्यान्ड, त्यहाँबाट चाहिँ कन्ट्रोल हुन्छ निद्रा। हामीले यस्ता कुराहरू चाहिँ नोट गऱ्यौँ भनेदेखि धेरै कुराहरू चाहिँ हामीलाई फाइदा हुन सक्छ। र अब यहाँ के छ भने चाहिँ पानी किन चाहिँ धेरै पिउनु हुँदैन त भन्दाखेरि too much drinking water can just be dangerous drinking as too little. जसरी हामी थोरैभन्दा थोरै पानी पिएर हामीलाई जति शरीरमा समस्या आउँछ त्यो जस्तै खतरा चाहिँ फेरि आवश्यकताभन्दा बढी पिएको खण्डमा हामीलाई खतरा आउँछ। Floating the body with the too much water can eventually lead to the death. कमीको कारणले त हामीलाई रोग बिमार हुन्थ्यो भनेदेखि एक्सेस मात्रामा आवश्यकभन्दा बढी मात्रामा हामी मृत्यु पनि हुन सक्छ भने त्यही कारण टु मच वाटर पनि पिउनु भएन आवश्यकताभन्दा बढी। अब too much water too little natremia. अब हामीलाई चाहिँ के गर्छ भने आवश्यकताभन्दा पानी हामीले बढी पियौँ भने चाहिँ के भन्छ त्यसले जुन सोडियम हाम्रो शरीरमा जुन चाहिने हो मसल्सलाई चाहिँ के अरे हामीलाई चाहिँ एक्टिभ गराउने सोडियमको काम हुन्छ भने अब हाम्रो शरीरलाई एक्टिभ राख्ने सोडियमको काम त्यो हुन्छ भनेदेखि सोडियमलाई चाहिँ के गर्छ भने पखालेर न्युट्रलाइज गरेपछि सोडियमको डिफिसियन्सी भएपछि चाहिँ अब हामीलाई त्यस्तो किसिमको एउटा समस्या ब्रेनमा समस्या आउँछ। A condition which can cause brain cells to become swollen, जसको कारणले हाम्रो ब्रेनको सेल चाहिँ सोलन हुन्छ, सुनिन्छ, फुल्छ र विथ वाटर त्यो पानीको कारणले leading the confusion, seizure, coma or death. हाम्रो ब्रेनमा त्यसको असर पर्छ। त्यही कारण टु मच पानी पिउन त्यो पनि खतरा छ। र हामीले कति पिउने भन्दाखेरि म्याक्सिमम हार्डवर्क गर्ने मानिस बाहिर पसिना ज्यादा बग्छ, हार्डवर्क गरिन्छ, धेरै पसिना बग्छ, धेरै चाहिँ गर्मीमा काम गरिन्छ भने 3 देखि 4 लिटर पानी पिउँदा हुन्छ, केही फरक पर्दैन। तर एकैचोटि 1 लिटर 2 लिटर पानी पिउने होइन। यसलाई चाहिँ के भन्छ ड्रिपिङ इरिगेसन सिस्टम जस्तो थोपा प्रविधि जुन चाहिँ हामीले चाहिँ अहिले एग्रिकल्चरमा चाहिँ अहिले ड्रिपिङ इरिगेसन सिस्टम एकदम फेमस भएको छ। थोपा सिँचाइ, थोपा थोपा गरेर चाहिँ सिँचाइ गर्ने, त्यसबाट चाहिँ पानीको मात्रा पनि कम प्रयोग हुन्छ र धेरैभन्दा धेरै चाहिँ बोट बिरुवालाई फाइदा हुन्छ। एक्चुली हाम्रो शरीर पनि त्यस्तै किसिमको एउटा ड्रिपिङ इरिगेसन सिस्टमबाट चाहिँ फाइदा हुन्छ। र एकैचोटि धेरै पानी पिउने होइन, तर मिनिमम एउटा नर्मल काम गर्ने मान्छेले पनि 2 लिटर पानी पिउँदाखेरि हाम्रो बडीको पानीको जुन हो मात्रा मेन्टेन हुन्छ। 2 लिटर हाम्रो फिजिकल वर्कआउट कति हुन्छ त्यसको आधारमा चाहिँ पानी पिउने हो। पानी पिउने भन्दामा बाल्टी नै लिएर बस्ने, त्यसले चाहिँ अन्नेसेसरी हाम्रो किडनीलाई प्रेसर पनि जान्छ, जसको कारणले हाम्रो किडनीमा पनि समस्या आउन सक्छ। यो चाहिँ भयो टु मच। अब लास्टमा म तपाईँहरूलाई अर्को बेटर आइडिया सिकाउँछु जुन मैले ड्रिपिङ इरिगेसन सिस्टमको बारेमा भने। यहाँ चाहिँ के छ भनेदेखि हामीले पानी पिउँदाखेरि चाहिँ के के पिउने त भन्दाखेरि हामीले जस्तो यहाँ म तपाईँहरूलाई एउटा फोटो देखाउँछु होइन। यहाँ के भनेको छ भने it water भनेको छ। इट भनेको त खानु, चबाएर पानी खान सकिन्छ त? त्यो पानीको बोतलबाट पिएको पानीलाई चबाएर खान सकिन्छ? सकिँदैन नि त। तर it water भनेर चाहिँ के भनेको छ भने यहाँ किताबमा लेखेको छ eat water. Most foods even those that hard and dry contains water. जुनै पनि खानामा पानीको मात्रा हुन्छ। The body can get approximately 20% of the water requirement from the solid foods alone. हामीले खाएको खानामा पनि पानीको मात्रा हुन्छ, 20% जति त हुन्छ। त्यस 20%को आपूर्ति त हाम्रो खानाबाट पनि हुन्छ। खानामा पाइने जुन हो पानीको मात्रा हो, त्यसले पनि हामीलाई आपूर्ति हुन्छ। तर अब यहाँ के भनेको छ भने water is not just a beverage, it is also the food that we eat. Some foods like the watermelon, cucumber are more than 90% water.
अब केही यस्तो फलफुलहरू छन्, यस्ता खानेकुराहरू छन् जसमा पानीको मात्रा यस्तो छ। खरबुजामा, वाटरमेलनमा 97% पानी छ। हामीले 1 केजी खरबुजा खायौँ भने 1 लिटर पानी खाएको जस्तो। जस्तो 1 लिटर पानी हामीले चाहिँ यसरी सर्र पिउने हो भने यो सर्र आउँछ, सर्र जान्छ, 15 मिनटमा बाहिर जान्छ। तर खरबुजा यदि हामीले खरबुजा 1 केजी खायौँ भने 1 लिटर पानी पिए जतिकै हो, त्यो 1 लिटर पानीले 2 घन्टादेखि 2.5 घन्टालाई चाहिँ हाम्रो शरीरमा इरिगेसन गर्छ, पानीको सप्लाई गर्छ। किनभने खरबुजा खाएर प्रोसेसिङ हुनको लागि टाइम लाग्छ र त्यसले चाहिँ थोपा प्रविधिबाट चाहिँ हामीलाई we can eat the water. किनभने 1 लिटर पानी, 1 केजी खरबुजा टोकेर खानु भनेको चाहिँ, चबाएर खानु भनेको चाहिँ 1 लिटर पानी चबाएर पिएको जस्तो, चबाएर खाएको जस्तो। र क्यारोट्समा कति छ? 88% छ पानी है। अनि पिचमा कति छ? 87% छ। त्यो चाहिँ टोमाटोमा कति छ? 95% छ। कुकुम्बरमा कति छ? काँक्रामा 97% छ। भनेपछि हामीले 97% पानी भएको फलफुल खायौँ भने, हामीले 1 केजी फलफुल खायौँ भने करिब करिब 1 लिटर पानी पिए जतिकै। त्यस कारणले गर्दाखेरि हामीले सिजनल फ्रुट्सहरूमा चाहिँ यसरी चाहिँ पानीको मात्रा भएको बढी भएको चाहिँ फ्रुट खायौँ भने चाहिँ हाम्रो शरीरको जुन इरिगेसन सिस्टम हो, सिँचाइको जुन प्रविधि हो, त्यो चाहिँ ड्रिपिङ सिस्टम, थोपा प्रविधिहरू हुन्छ, जसको कारणले हाम्रो शरीरको पुरा चाहिँ इरिगेसन सिस्टममा जुन पानी सप्लाई गर्ने सिस्टममा चाहिँ सहयोग हुन्छ है। अब यो त भयो, यहाँहरूलाई मैले अब केही कुराहरू भने। अब जुन कुराहरू मैले हजुरहरूलाई व्याख्या गरेको छु त्यो म हजुरहरूलाई चाहिँ स्लाइडली म चाहिँ के अरे स्लाइडबाट हजुरहरूलाई चाहिँ छोटो छोटो पिक्चर मात्रै मैले ड्र गरेर राखेको छु, हजुरहरूले त्यो हेरेर पनि पछाडि सिक्न सक्नुहुनेछ। र विशेष गरी मेरो चाहिँ अनुरोध के छ भनेदेखि यहाँहरू सबैलाई जसरी चाहिँ एभ्री सटरडे हजुरहरू आइदिनुहुन्छ, मलाई सुनिदिनुहुन्छ, मेरो भिडियोजहरू चाहिँ हेरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ र कमेन्टहरू लेखिदिनुहुन्छ, मलाई खुसी लाग्छ। म आफूलाई भाग्यमानी ठान्छु, किनभनेदेखि म पनि एउटा चाहिँ एउटा ओभरसिजमा 20-22 वर्ष काम गर्ने, एउटा कम्पनीमा काम गर्ने जेनरल वर्कर हुँ। तर डिएक्सएन कम्पनीमा मैले 8 साल 9 सालदेखि चाहिँ मैले यसरी यो काम गर्ने मौका पाएको हुनाले, यत्रो ठुलो कम्पनीमा चाहिँ काम गर्ने मौका पाएको हुनाले यहाँहरूले पनि आज पाउनुभएको छ यो अवसर। ईश्वरले मानिसलाई हरेक दिन दुईटा कुरा दिन्छ। लिकी गाउँले चाहिँ लेख्नु भएको छ एउटा उसमा पनि हेरेको छु मैले वाट्सएप ग्रुपमा, अपर्च्युनिटी होइन। अब हामीले त्यो अपर्च्युनिटीलाई चिनिराखेको हुँदैनौँ। र अर्को कुरो हामीलाई चाहिँ के दिइरहेछ भनेदेखि यो अवसरले चाहिँ के दिइरहेछ भनेदेखि हाम्रो जीवनमा चेन्ज ल्याउने एउटा चाहिँ जुन अपर्च्युनिटी हो, यसले चाहिँ हामीलाई खुसी पनि दिइरहेछ, खुसी पाइरहेछौँ। तर हामी यहाँ के देखिरहेछौँ भनेदेखि अधिकांश हाम्रो सर मिस म्याडमहरूले धेरैले त बुझ्नु भएको छ, थोरैले बुझ्नु भएको छैन यो कुराहरू। यो अपर्च्युनिटी चाहिँ हामीले पायौँ, तर कतिपयले चाहिँ पाएर पनि गुमायौँ। जस्तो एउटा छोटो एउटा कथा मैले चाहिँ धेरै हजुरहरूले पनि सुन्नुभएको होला। एउटा मछुवारले चाहिँ माछा मार्नु भनेर चाहिँ सबेरै बिहानै चाहिँ होइन जाल बल्छी उसको चाहिँ लिएर गएछ। राति 2 बजी राति नदीको किनार गएर चाहिँ एकदम अँध्यारो थियो। अँध्यारोमा चाहिँ उसले चाहिँ एउटा बाटोमा चाहिँ एउटा पोको भेटेछ। पोकोलाई चाहिँ के अरे उठाउँदा चाहिँ त्यहाँ चाहिँ ढुङ्गाहरू, मसिना ढुङ्गाहरू चाहिँ रहेछ पोकोमा। अनि त्यो पोको चाहिँ के रहेछ भनेर चाहिँ यसो उठाएर लगेर चाहिँ अब आफू माछा मार्ने ठाउँमा गएर किनारमा, नदीको किनारमा बस्यो। बिहानीको प्रतीक्षा गरेर बसिरहेको बेला चाहिँ अँध्यारो थियो। उसले चाहिँ त्यो झोलाबाट चाहिँ पोकोबाट चाहिँ निकालेर एउटा ढुङ्गा टुप्लुक्क फाल्यो, फेरि अर्को ढुङ्गा टुप्लुक्क आउँछ, टुप्लुक्क फाल्यो, फाल्दै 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 बसिरह्यो उज्यालोको प्रतीक्षा गरेर। जब उज्यालो हुने बेलामा झोला खाली भयो, अन्तिम उसले चाहिँ ढुङ्गा फाल्नको लागि हातमा उठाउँदाखेरि सूर्यको किरण प्रकाश, सूर्य उदय भयो, उज्यालो प्रकाश आयो। हार्दाखेरि त्यो सूर्यको प्रकाशमा पर्ने बित्तिकै त्यो ढुङ्गा चाहिँ चम्क्यो, चम्किलो ढुङ्गो राम्रो थियो, त्यो हिरा रहेछ, डायमन्ड रहेछ। एक झोला डायमन्ड उसले अँध्यारोमा फालिसक्यो समुद्रमा। अन्तिम ढुङ्गा फाल्नु आँट्दाखेरि सूर्यको किरण प्रकाश परेपछि देख्दा चम्किलो ढुङ्गा त डायमन्ड रहेछ।
नभएर उसले एक झोला डायमन्ड त समुद्रमै फाल्यो र त्यो मछुवार त भाग्यमानी रहेछ, उसले त त्यो अन्तिम डायमन्ड उसको हातमा रह्यो। उसको 18औं पुस्तामा खाएर नसकिने सम्पत्ति त उसले अज्ञानताको कारणले, अँध्यारोको कारणले, नचिन्नाले उसले ती बहुमूल्य ती डायमन्डहरू चाहिँ समुद्रमा फाल्यो। त हामीले आज त्यस्तै कुरा गरिरहेका छौँ, किनभने यो अपर्च्युनिटी त आयो, डायमन्ड त आयो, कोहिनूर हाम्रो हातमा त पर्यो, तर हामीले चिन्यौँ न। त्यो उज्यालोको अभावको कारणले, सूर्यको प्रकाशको अभावको कारणले हामीले के गर्यौँ त, त्यसलाई कंकड पत्थर ढुङ्गा सम्झेर फालिदियौँ। कोइला पनि हिराकै पूर्वज हो। कोइलामा र बहुमूल्य कोहिनूर हिरामा त्यसको केमिकल कम्पोनेन्ट, त्यसको एटमिक स्ट्रक्चर, बनावट सबै एकै हो। तर कोइला र हिरामा किन फरक छ त भन्दा कोइलाबाट हिरा बन्नको लागि उसले त्यो मार, त्यो ताप, त्यो चाप, त्यो पीडा सहेर पार गरेर निस्क्यो। आज हामी डायमन्ड्स डायमन्ड्स भन्दैछौँ, डायमन्ड भनेको हामी हिरा हो। हिजो हामी कोइला थियौँ, त्यो कोइलाबाट हामी रापमा पर्यौँ, तापमा पर्यौँ, जल्यौँ, पीडा भोग्यौँ, लामो अवधिसम्म चाहिँ त्यस्ता अप्ठ्यारो परिस्थितिहरूलाई पार गरेर निस्क्यौँ, जसको कारणले हामी डायमन्ड भयौँ। नचिन्नेको लागि डायमन्ड र कोइलामा केही फरक छैन। डायमन्ड बाटो, कोइला बाटोको किनारमा लडिरहँदा कसैले टिप्दैन। डायमन्डलाई सेक्युरिटी गार्डले चाहिँ घेरेर एकदमै सेफ ठाउँमा राख्दाखेरि पनि चोरी हुन्छ, त्यो डायमन्डको भ्याल्युको कारणले। त्यस कारणले गर्दाखेरि हजुरहरू डायमन्ड भइसक्नु भएको छ। यो डायमन्डको भ्याल्युलाई बुझ्नु पर्यो हामीले, र हामीले जानेर सिकेर यी कुराहरू हामी अरूलाई पनि सिकाउनु पर्यो। यहाँ मैले धेरै सरहरू, डायमन्ड सरहरू उदाउँदा उदाउँदै अस्ताएको देखेको छु। राइजिङ स्टारहरू फलिङ स्टार भएको देखेको छु। त्यसकारण आज मलाई जतिजनाले सुनिराख्नु भएको छ, हजुरहरू कोइला नै हुनुहुन्छ भनेदेखि पनि डायमन्ड बन्नको लागि तपाईँहरूले त्यो राप, ताप, त्यो चाप सहनुपर्छ। मेरो अहिले मिसेस मेरो घरमा बिरामी छ, हिजो अस्ति 3 दिनदेखि मैले मिटिङ एटेन्ड गरिरहेको छु। समस्या सबैको हुन्छ। मेनुका म्यामले भनेको कुरा मलाई हृदयमा छुयो। आजभन्दा 8 वर्ष अगाडि मेनुका म्यामले जस्तै म पनि पागल भएर हिँडेँ। उहाँले भन्नुभएको थियो, मेकअप गर्नु त कता कता म छोरी हुँ भन्ने कुरा पनि मैले बिर्सेको थिएँ। म झोला बोकेर टी सर्ट लाएर सिलिगुडी, वेस्ट बेङ्गल, दार्जिलिङ, खरसाङ पागल भएर कुदेको थिएँ। एक्चुअली म पनि त्यो कन्डिसनमा कुदेको थिएँ, इभन जस्तो मलाई लाग्थ्यो, मलाई पनि पागल भन्थे। मलाई पागल भन्ने साथीहरू अहिले मेरो अगाडि कोही पनि हुनुहुन्न, अथवा मेरो अगाडि उहाँहरूले मलाई दोहोरो जवाब दिन सक्नुहुन्न, किनभने मैले त्यो राप, त्यो ताप, त्यो चाप सहेर म यो फिल्डमा आएँ। हजुरहरू पनि आउनुहोस्, कोइलामै आफ्नो अस्तित्वलाई समाप्त गर्न चाहनुहुन्छ भनेदेखि यो जरुरी छैन। यदि कोइलाबाट तपाईँ डायमन्ड बन्नु, कोहिनूर हिरा बहुमूल्य समाजमा प्रतिष्ठित बन्न चाहनुहुन्छ भनेदेखि तपाईँ डायमन्ड बन्नुपर्छ। त्यो मुख मात्रको डायमन्ड होइन, नाम मात्रको डायमन्ड, एक्चुली रियलीमा डायमन्ड बन्नुपर्छ। रियलीमा तपाईँको भ्याल्यु हुनुपर्छ, रियलीमा तपाईँले मानिसहरूलाई प्रभावित गर्न सक्नुपर्छ, रियलीमा तपाईँहरूको हरेक शब्दले हजारौँ मानिसको जिन्दगीमा, जीवनमा परिवर्तन आएको हुनुपर्छ। दुखी मानिस पनि खुसी हुन सक्नुपर्छ। भगवान् गौतम बुद्धको पालामा मानिसको अभाव थिएन, तर उहाँको 10,000 मात्रै थिए ती चाहिँ एनलाइटन भिक्षुहरू। मर्ने बित्तिकै भगवान् बुद्धको चाहिँ उहाँले चाहिँ महाबोध लिने बित्तिकै उहाँको चाहिँ ले चाहिँ देह त्याग गर्ने बित्तिकै मूर्तिहरू बन्न थाल्यो, लाखौँ करोडौँ उहाँको पथमा पछाडि लाग्नेहरू भए। जिसस क्राइस्टलाई टाँगेको बेला उहाँहरूलाई समर्थन गर्ने कोही पनि थिएन, एक दुई महिलाहरूले चाहिँ समर्थन गरिरहेका थिए। तर आज संसारमा जिससका फलोवर धेरै हो। त्यो परिस्थितिमा मात्रै हामी साँच्चै नै लिडर हो होइन भनेदेखि डिएक्सनको प्लेटफर्ममा आएर पनि डाक्टर लिमको यो सुन्दर बाणीहरूलाई सुनेर डाक्टर लिमको समयको मानिस हौँ हामी। डाक्टर लिमले अहिले वर्ल्डमा त्यस्तो किसिमको एउटा जनचेतना फैलाइराख्नु भएको छ, जसरी बुद्धले विश्वमा फैलाउनु भएको थियो। आज उहाँले शून्य ध्यानबाट चाहिँ मानसिक जो जति पनि अहिले मानिसहरू अहिले हेर्ने हो भने डिप्रेसनको शिकार भएर मानिसहरूले आत्महत्या गरिरहेछन्। डाक्टर लिमले मानसिक रूपले मानिसहरूलाई चाहिँ दिन पर्ने एउटा दिन सकिने कुराहरू, सम्भावनाहरू चाहिँ शून्य मेडिटेसनबाट चाहिँ दिने कोसिस गरिरहनु भएको छ। प्रडक्टहरू चाहिँ यस्तो राम्रो बनाएर विश्वभरि चाहिँ यो खाएर चाहिँ नखाने कुराहरू चाहिँ छोडेर यो खाएर चाहिँ हामी स्वास्थ्य बन्न सक्छौँ र हाम्रो परिवारलाई हेप्पी राख्न सक्छौँ, हाम्रो जीवनलाई राम्रो बनाउन सक्छौँ। यस्तो किसिमको इन्फर्मेसन दिइराख्नुपर्छ। हामी डाक्टर लिमको समयको मानिस हौँ, बुद्धको समयको मानिस होइनौँ हामी, जिससको समयको मानिस होइनौँ हामी, महावीरको समयको मानिस होइनौँ हामी, हामी सुकरातको समयको मानिस होइनौँ हामी, गान्धीको समयको मानिस होइनौँ हामी, हामी डाक्टर लिमको समयको मानिस हौँ। डाक्टर लिमको सिद्धान्तलाई फलो गरिरहेका छौँ हामी। तपाईँ हामी साँच्चै नै डिएक्सन कम्पनीलाई चिन्छौँ, डाक्टर लिमको मिसन र भिजनलाई चिन्छौँ भने हामी यस्तो सानो तिनो कुराहरूमा विचलित हुँदैनौँ र लोभ लालचमा फसेर हामी दोस्रो कम्पनी तेस्रो कम्पनी जार्छौँ भने हामीले डाक्टर लिमलाई चिन्यौँ न, यो कम्पनीलाई चिन्यौँ न, उहाँको मिसन र भिजनलाई बुझ्यौँ न। हजुरहरू यो कुरालाई चाहिँ ध्यान दिएर सुन्नुहोला। आज एकदमै मैले चाहिँ लामो समय लिएँ होइन, अहिले समय पनि धेरै भयो जस्तो लाग्यो, करिब 11:23 छ। म सर्टकटमा हजुरहरूलाई त्यो स्लाइड देखाउँछु र हजुरहरूले बुझ्ने कोसिस गर्नुहोला। र एभ्री स्याटरडे, म नेक्स्ट स्याटरडे पनि केही राम्रो कुराहरू खोज्छु। हजुरहरूको कारणले मैले पढ्ने मौका पाएको छु, म पनि अध्ययन गर्छु। म पनि कुनै विज्ञ होइन, तर म अध्ययन गरिरहेको छु, हजुरहरू पनि अध्ययन गर्नुहोला। तारा सर, म स्लाइड ओपन गर्छु, म सर्ट सर्टमा केही कुराहरू चाहिँ म ब्रिफ गर्छु। ब्रिफ गर्ने कुराहरू त मैले गरिसकेको छु। तारा सर, ओके, म स्लाइड ओपन गर्छु है त।
ओके सर, हुन्छ, गर्न सक्नुहुन्छ। ओके, खुल्ला छ।
ओके तारा सर, मेरो स्लाइड त्यहाँ देखियो सर?
हजुर सर, ठिक छ, स्लाइड ठिक छ, ठिक छ, देखिरहेको एकदम देखिरहेको छ सर, ठिक छ।
तारा सर देखियो स्लाइड?
Great great,
Okay, what are the great
yes.
यो हजुर, यो चाहिँ हजुरहरूलाई देखाइदिन्छु। The secret of water, discover the language of life है। हाम्रो जीवनलाई लामो आयु बचाउने हो भने यो पानीको। अर्को the hidden secrets of the water, doctor Paulo ले लेख्नु भएको छ, यो हजुरहरूले पाउनुभयो भने पढ्नु होला। अर्को the secret of life of water, Masaru इमोटोले लेख्नु भएको किताब छ, हजुरहरूले चाहिँ अनलाइन गरेर पढ्न सक्नुहुन्छ। यसको रहस्य बुझेपछि हजुरहरूले पानीको महत्त्व बुझ्नुहुन्छ। अर्को the New York Times best seller books, अघि मैले भनेको the hidden messages in water, Masaru Emoto, उहाँले चाहिँ के अरे माइक्रोस्कोपबाट लिनुभएको पिक्चर, मलिकुल पिक्चर पनि, पानीको पिक्चर पनि देखाउनु भएको छ। उहाँ चाहिँ जापानका एकजना यस्ता व्यक्ति हुन् जसले 20 वर्ष चाहिँ पानीको बारेमा स्टडी गरेका थिए।
Born in July 1943 र died in October 17, 2014। उहाँले के भन्नुभएको छ भने this Japanese pioneer spent 20 years collecting a wide variety of water samples which he could then freeze and then observe under the microscope and see the crystal that formed. He took the thousands of. उहाँले चाहिँ के गर्नु भने संसारको विभिन्न ठाउँको पानीहरू कलेक्ट गरेर त्यसलाई फ्रिज गराएर त्यसलाई चाहिँ माइक्रोस्कोपले हेरेर चाहिँ त्यसको चाहिँ क्रिस्टल, त्यसको चाहिँ पिक्चरहरू चाहिँ 20 वर्षसम्म उहाँले चाहिँ रिसर्च गरेर स्टडी गर्नुहुन्छ। मसारू इमोटो उहाँ चाहिँ के अरे जापानिज हुनुहुन्छ होइन। उहाँले पानीको बारेमा चाहिँ 20 वर्षसम्म स्टडी गरेर उहाँले 2004मा लेख्नु भएको किताब हो the hidden messages of water, New York टाइम्समा चाहिँ बेस्ट सेलिङ भएको यो किताब हो, यहाँ हजुर चाहिँ पढ्नुहोला। उहाँले संसारका विभिन्न ठाउँबाट चाहिँ त्यस्ता किसिमको पानीका स्रोतहरू जस्तो thank you लेखेको चाहिँ thank you भनेर त्यो यस्तो देखिन्छ, I love you भनेर त्यति त्यो मोलिकुल हुन्छ जस्तो। अब त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि 75% चाहिँ पृथ्वीलाई चाहिँ पानीले ढाकेको छ है। The great mystery of life in the length of it है। The great mystery of life is the length of it. हाम्रो जो जीवनको रहस्य जो छ यो पनि यो जीवन जति लामो हुनु छ यसको चाहिँ के अरे धेरै बाँच्नुको पछाडिको कारण के छ भने एउटा रहस्य छ। अब अघि मैले पनि भनिसकेको छु होइन, पानीको कारणले चाहिँ के के हामीलाई फाइदा हुन्छ अघि मैले बताइसकेको छु होइन। यसले चाहिँ हाम्रो शरीरको चाहिँ विभिन्न भागलाई चाहिँ सहयोग गर्छ होइन। यसमा चाहिँ हामीले चाहिँ धेरै कुराहरू चाहिँ लेखेको छ, यहीँबाट पढ्न सक्छौँ। What does water do for you, मैले अघि भनिसकेको छु। हाम्रो शरीरको लागि उसले के के गर्छ, किडनीको लागि के गर्छ, हार्टको लागि के गर्छ, लङ्सको लागि के गर्छ पानीले होइन, हाम्रो कन्स्टिपेसनको बिरामीलाई, बाथको बिरामीलाई। भनेपछि हाम्रो शरीरमा यदि 75% हाम्रो शरीरमा पानी छ भने पानीको मात्रालाई मेन्टेन गरेनौँ भने हाम्रो शरीरको सम्पूर्ण सिस्टम गडबड हुन्छ र लिमिटभन्दा एक्सेस भएको कारणले पनि हाम्रो शरीरमा गडबडी आउँछ। यो हजुरले देख्नुपर्छ। अब यहाँ के छ भन्दा the estimated 1.386 billion cubic meter square छ है, मिलियन क्युबिक माइल्स छ। अब with 97.5 being salt water. अब यो पानी नुनिलो पानी समुद्रको पानी हो जो हामी पिउन सक्दैनौँ, पिउनको लागि उचित छैन। And 2.5% is being fresh water. अब 2.5% मात्र पानी पिउनको लागि योग्य छ र जसमा पनि फ्रेस वाटर भनेको चाहिँ only 0.3% in the liquid form, जो पृथ्वीको सतहमा माथिल्लो लेभलमा पाइने जुन पानी हो यसको मात्रा त अझै 0.3% मात्रै छ। अब हामीले चाहिँ के गर्नुपर्ने, about 75% of the brain is made up of water होइन। अब यहाँ चाहिँ के चाहिँ एउटा आश्चर्यको कुरो छ भने पृथ्वीमा पनि 75% पानीले चाहिँ के अरे ढाकेको छ, हाम्रो ब्रेनमा पनि 75% पानीले ढाकेको छ। भनेपछि ब्रेन र पृथ्वीमा यो पर्सेन्टेज मिल्नुको पछाडि कारण के हो त? यो पनि रहस्यको कुरो छ। अर्को के छ भनेदेखि हाम्रो मैले अघि भनिसकेँ जो पर्सेन्टेज मैले बुक्सबाट लिएको यहाँ देखाएको छु, हजुरहरूले फेरि पनि यो स्लाइडबाट हेर्न सक्नुहुनेछ होइन। अब यहाँ चाहिँ मैले अर्को कुरो के गर्नु भने हाम्रो जुन यो एउटा हो H2O, H2O त भन्छौँ पानीको फर्मुला, तर भने के हो त भन्दाखेरि दुईटा हाइड्रोजन एटम र एउटा अक्सिजन स्ट्रक्चर अक्सिजन। अब यो चाहिँ जो हाम्रो एभ्यापोरेसन सिस्टम हो हैन, पानीको रहस्य बुझ्नको नसक्नुको पछाडिको कारण के पनि हो भनेदेखि हैन, यो चाहिँ लिक्विड फर्ममा पनि हुन्छ, ग्यास फर्ममा पनि इभ्यापोरेट हुन्छ, फेरि यो चाहिँ के अरे एउटा चाहिँ लिक्विड फर्ममा पनि आउँछ। र यसको जुन एउटा इकोसिस्टम छ हैन, यो सिस्टम जो रिसाइकल साइक्लिङ सिस्टम छ, यसबाट चाहिँ के पत्ता लागेको छ भने एउटा पनि एटम यो ब्रह्माण्डमा जति पनि हाम्रो पृथ्वीको चाहिँ जो वायुमण्डलमा भएको एउटा एटम्स पनि नष्ट हुँदैन भनिएको छ। यो चाहिँ एकदम रिसाइक्लिङ सिस्टमबाट चाहिँ हामीलाई यो पिउने पानीहरू चाहिँ नेचरले चाहिँ हामीलाई यो अनौठो उपहार दिइरहेको छ है। यसको चाहिँ रिसाइकल सिस्टम छ। र जब चाहिँ यो आकाशबाट चाहिँ रिसाइकल चाहिँ जब चाहिँ समुद्रको पानी बाफ भएर बाफबाट चाहिँ फेरि चाहिँ यो प्रक्रियामा जुन आकाशबाट परेको पानी हो यसलाई चाहिँ अमृतको रूपमा चाहिँ हामीले लिन सकिन्छ, जसले चाहिँ हाम्रो हरेक जीवनको चाहिँ क्रियाकलापलाई अगाडि बढाउँछ। अब मैले अघि भने यसको बारेमा चाहिँ म हजुरहरूलाई थोरै जानकारी दिनेकै लागि मैले चाहिँ यो चाहिँ के अरे वाटरमेलनको बारेमा मैले एक्चुअली यसलाई खाएर डेली रूपमा चाहिँ युज गरेर मैले यसले चाहिँ पानीको आपूर्तिको लागि पनि मैले चाहिँ डेली युज गर्ने गरिरहेको छु। मेरो कम्पनीको साथीहरूले देख्नुहुन्छ, म मिनिमम पनि दिनमा 1 लिटर बराबरको यो चाहिँ वाटरमेलन अथवा चाहिँ कुकुमर, काँक्रा अथवा चाहिँ गाजर चाहिँ म लिने गर्छु होइन। यसले चाहिँ के गर्छ भने ड्रिपिङ इरिगेसन सिस्टम हाम्रो शरीरलाई चाहिँ सिस्टम गर्छ। हजुरहरूले पनि यो पिउनु होला, यहाँ लेखेको छ होइन, यो चाहिँ हजुरहरूले पढ्नु होला है। यसमा चाहिँ यसको चाहिँ न्युट्रिसनल फ्याक्ट पनि मैले चाहिँ देखाएको छु यहाँ होइन। यसमा चाहिँ के के छ भन्दाखेरि चाहिँ कार्बोहाइड्रेट छ, सुगर छ, यो चाहिँ नेचुरल सुगर हो है, यो वनस्पतिमै पाउने, डाइटरी फाइबर छ, फ्याट छ है, प्रोटिन छ, भिटामिन्सहरू के के छ हेर्नुहोस् है, भिटामिन ए छ, बेटा क्यारोटिन छ, थायामाइन अथवा B1 छ, B2 छ, B3 छ, B5 छ, B6 छ है। अर्को चाहिँ के छ भने क्याल्सियम, भिटामिन सी छ, अनि चोलिन छ। मिनरल्समा के के छ भन्दाखेरि क्याल्सियम छ, आइरन छ, म्याग्नेसियम छ, म्याग्नेसिस छ, फोस्फोरस छ, पोटासियम छ, सोडियम छ, जिङ्क छ। भनेपछि हामीलाई 91% चाहिँ 91.5 ग्राम चाहिँ हामीलाई चाहिँ पानीको मात्रा चाहिँ यसले सप्लाई गर्छ। भनेपछि अलमोस्ट हामीले 1 केजी खरबुजा खायौँ भने 1 लिटर बराबर पानीको चाहिँ सप्लाई गर्छ। यति भिटामिन मिनरल्स पनि हामीलाई गर्छ। त्यस कारणले गर्दा के चाहिँ यो चाहिँ हामीलाई ड्रिपिङ इरिगेसन सिस्टम हाम्रो शरीरमा पानीको आपूर्ति। अर्को चाहिँ त हजुरहरूलाई मैले रिफर गर्छु, मैले पनि यो हप्तामा एकचोटि या दुईचोटि यो चाहिँ कोकोनटको चाहिँ वाटर मैले चाहिँ सबैलाई चाहिँ पिउने चाहिँको लागि चाहिँ म सल्लाह दिन्छु। अहिलेको जुन कोभिडको उसमा चाहिँ हजुरहरूले पनि पिउनु भयो भने अलिकति यसले चाहिँ बेनिफिट दिन्छ। र पानीको मात्रा आपूर्ति चाहिँ यसरी पनि हामी गर्न सकिन्छ। कोकोनट वाटरमा जो न्युट्रिसनल कुराहरू छ यहाँ पनि मैले चाहिँ देखाएको छु। हजुरहरूले मेरो चाहिँ के अरे युट्युबमा गएर हेर्न पनि सक्नुहुन्छ, तारा सरले अपलोड गर्नुहुन्छ यो, अथवा चाहिँ यो स्लाइडमा पनि रहनेछ होइन। यसमा पनि चाहिँ धेरै कुराहरू छ होइन, पोटासियम छ, सोडियम छ, अनि चाहिँ यसमा चाहिँ के भन्छ भने सेचुरेटेड फ्याट छ है, जो हामीलाई चाहिन्छ होइन। अनि सुगर छ, सुगर चाहिँ नेचुरल सुगर हो, यो चाहिँ के अरे हाम्रो चाहिँ उखुबाट बनिएको सुगर होइन, होइन। डाइटरी फाइबर छ, फ्याट छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता कुराहरू चाहिँ हामीले खोजेर खानु जरुरी छ। अब हामीले गानोदर्मालाई चाहिँ हामीले के हेरेका छौँ भन्दाखेरि यो चाहिँ हामीलाई हाम्रो शरीरको पानीको बारेमा त थाहा भयो, तर गानोदर्मा के हो, वाटर सोलुबल हो कि फ्याट सोलुबल हो कि कस्तो खालको हो त भन्दाखेरि गानोदर्मामा जुन चाहिँ गानोदरिक एसेन्स छ, पोलिसेक्राइड्स छ, यिनीहरू चाहिँ के भन्दा वाटर सोलुबल हो होइन। यसले चाहिँ कस्टार्ड फुडमा को फर्ममा खाए पनि पानीमा मिल्ने बित्तिकै पानीमा चाहिँ छिटो घुल्ने भएको हुनाले गर्दाखेरि हाम्रो शरीरमा छिटो एकदम बायोएक्टिभ कम्पोनेन्टहरू चाहिँ हाम्रो शरीरको पुग्न छिटो पुग्न पाउनु के भन्दाखेरि यो वाटर सोलुबल, त्यस कारणले गर्दाखेरि हाम्रो शरीरमा छिटोभन्दा छिटो चाहिँ पोलिसेक्राइडले काम गर्छ, ट्रिटोपाइनले काम गर्छ, एन्थोसाइनिनले काम गर्छ, अर्ग्यानिक ती पनि यो चाहिँ भएको ती तत्त्वहरू छन्, ती चाहिँ वाटर सोलुबल छिटो, जसको कारणले हामीलाई दिन्छ। र चाहिँ अरू के के छ हामीले चाहिँ लिक्विड फर्ममा चाहिँ युज गर्ने हाम्रो चाहिँ फोर्टिफाइन जुस भयो, चाहिँ अर्को चाहिँ जुस भयो, मोरन होइन, किवी जुस भयो, अनि रोसिने किसिमको चाहिँ हाम्रो चाहिँ जुसहरू छ, जुसहरू छ। यसमा चाहिँ नेचुरल चिज हाम्रो प्रकृतिले दिएको तत्त्वहरू त पाउँछ पाउँछ। त्यसमा पनि के हुन्छ भन्दाखेरि अब यो चाहिँ जुस फर्म पिउँदाखेरि चाहिँ के भन्छ भने यो वाटर सोलुबल चिज एक किसिमको प्रडक्टलाई चाहिँ उसमा चाहिँ प्रयोग गर्ने। हाम्रो शरीर छिटो रिसाउनुको लागि चाहिँ यस्ता जुसहरू चाहिँ।
नमस्ते नमस्ते नमस्कार, ह्याप्पी गुड मर्निङ DXN सबैजनालाई। ओके, धैर्य गर्न अनुरोध गर्न चाहन्छु।
Okay, thank you, thank you very much, thank you very much.
आज
अब अलमोस्ट मैले चाहिँ सकेको छु स्क्रिन सेयर है। हजुरहरूले चाहिँ के अरे सुनिदिनु होला। अब सकेको छ अलमोस्ट। यो चाहिँ के छ भन्दाखेरि हामीले गानोडर्माको reishi contains many bioactive components compound including the polysaccharides and the Ganoderma lucidum हो। करिब करिब चाहिँ हाम्रो शरीरको जुन मोलिकुलर भन्न चाहन्छु, are you killing the time or is time killing you? यहाँहरूले ध्यान दिएर हेर्नुहोला, यो हजुरहरूले समयलाई नष्ट गर्दै हुनुहुन्छ, मार्दै हुनुहुन्छ, या is time killing you, या समयले हजुरहरूलाई मारिरहेछ। यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा छ। अहिलेको जुन एक घन्टाको समय, जुन डेढ घन्टाको समय हामीले बितायौँ, यो चाहिँ समयलाई हामीले चाहिँ are we killing the time or is time killing us? हामीले समयलाई मार्दैछौँ या समयले हामीलाई मार्दैछ, यो कुरा हामीले जान्नु जरुरी छ। यस कारणले यसको मतलब के हो त भन्दाखेरि हामीले समयको सदुपयोग गर्दैछौँ या दुरुपयोग गर्दैछौँ। यदि सदुपयोग गर्यौँ भने हामीलाई समयले नष्ट गर्न, समयलाई हामीले नष्ट गर्दैछौँ भनेदेखि समयले एक दिन हामीलाई मार्नेछ या न समयले हामीलाई मार्दैछ। त्यस कारणले मैले गर्वको साथ के भन्नुपर्छ भने म यति ठुलो the largest world's largest Ganoderma company, यति ठुलो कम्पनीमा काम गर्दैछु, हजुरहरू पनि काम गर्दै हुनुहुन्छ। We are not killing the time, we are using the time. हामीले समयलाई समयको सदुपयोग गर्छौँ। त्यसकारण the time. Thank you very much for your participation. यो स्लाइडलाई चाहिँ मैले क्लोज गर्दैछु। र सर मिस म्याडमहरूले ध्यान दिएर सुनिदिनु भयो, यसरी चाहिँ उपस्थिति भइदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद। ओके सरहरू, मिस म्याडमहरू, अहिले चाहिँ धेरै धेरैचोटि चाहिँ मेरो चाहिँ लाइनहरू चाहिँ काटिएको हुनाले गर्दाखेरि यहाँहरूसँग चाहिँ म क्षमा प्रार्थी छु। यहाँहरूले यति अप्ठ्यारो परिस्थितिको बावजुद पनि मलाई सुनिदिनु भयो, ध्यान दिएर सुनिदिनु भयो। अहिले कतिजना छौँ हामी? अहिले पनि 43 जना छौँ है। एकदम खुसी लाग्यो, जे जस्तो भयो, जे जति सुन्नुभयो, जस्तो तरिकाले चाहिँ मलाई सुन्नुभयो, देख्नुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद होइन। र म यहाँहरूलाई यो सेसनको एन्डमा के भन्न चाहन्छु भनेदेखि साँच्चै नै हजुरहरूमा यो भावना जाग्यो, यो सूर्यको प्रकाश हाम्रो पृथ्वीमा जब परेपछि हामीले सारा पृथ्वी, हाम्रो ब्रह्माण्ड, यो चराचर सारा वनस्पतिलाई देख्न सक्छौँ। हाम्रो देख्ने क्षमताको चाहिँ यो विकास हुन्छ र देख्ने जुन हाम्रो क्षमता सूर्यको प्रकाशको कारणले गर्दा चाहिँ हामी देख्न सक्ने सक्षम हुन्छौँ। यदि यसरी नै यो सेसनहरूले जसरी सूर्यको प्रकाशले हामीलाई चाहिँ पृथ्वीलाई उज्यालो बनाउँछ, त्यसरी नै तपाईँ हाम्रो जीवनमा यो जुम मिटिङले केही प्रकाश छायो, उज्यालो दियो र हजुरको जीवनमा चेन्जेस आयो, आफ्नो विचारमा चेन्जेस आयो, हजुरको एउटा सोच्ने तरिकामा बदलाव आयो, खाने शैलीमा बदलाव आयो, जीवन जिउने शैलीमा बदलाव आयो र म के गर्छु भन्ने अन्तिम निर्णय लिन सक्नुभयो भने यो जीवनको सबैभन्दा राम्रो र उत्तम कार्य हुनेछ। यो समयको सदुपयोग भएको म ठान्नेछु। यति भन्दै यहाँहरू माझबाट आज चाहिँ म बिदा हुन चाहन्छु। नेक्स्ट स्याटरडे हजुरहरूलाई धेरैभन्दा धेरै कुराहरू खोजेर हजुरहरू माझ पस्नेछु। भिडियो हाम्रो सधैँ लामो हुन्छ, लामो भए पनि हाम्रो बेकारको कुराहरू हुँदैन, राम्रो कुरो हुन्छ। ध्यान दिएर सुनिदिनु होला, सेयर गरिदिनु होला, साथीभाइहरूलाई सेयर गरिदिनु होला, धेरै कमेन्टहरू गरिदिनु होला, जसको कारणले मलाई पनि इम्प्रुभ गर्ने एउटा चाहिँ मौका मिल्छ। Thank you very much. नमस्कार।